करिश्मा खाम्चा सुरु गरिसकेका छिन्। हामी यो दसैँको बिदा पश्चात अलिकति घाँसहरू लामो लामो पलाएको रहेछ स्कुलमा, त्यही भएर हामी परिसर, यो खेल मैदान, यो सबै एरिया हामी आज सफा गर्नेछौँ। र यो विशेष शुक्रबारे अतिरिक्त क्रियाकलापमै हामी यसलाई साथमा जोडिँदैछौँ र भर्खरै हामी तेस्रो पिरियड पढाइसकेपछि यो चौथो पिरियडबाट हामी सुरु गर्दैछौँ। र सबैजना निरन्तर लागेका छन्। ल निकाल निकाल, ल सबै विद्यार्थीहरू पनि लागि परेका छन्। र यतापट्टि हाम्रो फुल राम्रो फुलिसकेको रहेछ। हामी दसैँ बिदाभन्दा पहिले हामी फुल पनि लगाएका थियौँ र यो फुलमा पनि हामी गोडमेल गर्नेछौँ अवश्य पनि। देखि अगाडिको पनि यहाँ गुर्दौरी फुल, यहाँ मखमली फुल, सयपत्री फुल, सबै फुलहरू जागिरहेका छन्। यहाँ यसरी हामीले फुल रोप्ने क्रममा यहाँ यति राम्रो खुर्सानी पनि फलेको अवस्था छ, यहाँ फुलेको अवस्था छ। सरहरूले टिपेर खाइसक्नु भएछ। ल यस्तो राम्रो फुल यो कक्षा 6-7 को अगाडि पनि एकदमै राम्रा फुलहरू हरियो भइसकेका छन्। कस्तो राम्रो फुल फुलेको हेर्नु त छक। ल 9-10 को एरिया पनि अब उहाँ विद्यार्थी बाहिर निस्किने क्रम छ। हाम्रो सर र स्कुल विद्यालय परिसर सबै तपाईँहरूकोतिर के कस्तो छ? सरसफाइ भयो कि नै विद्यालयको? कहिले गरिसक्नुभयो? आउने दिन कि शुक्रबार गर्दै हुनुहुन्छ? के छ तपाईँहरूको अपडेट दिनुहोस् साथीहरू। पनि यति राम्रो फुलहरूलाई विद्यार्थीले मेहनत गरेका थिए बर्सातभन्दा पहिले र यस्तो राम्रो फुलहरू चाहिँ फुलेका रहेछन्। आठका विद्यार्थीहरूले तिमीहरू लगाएको हो नि होइन? ल आफू लगाएको गोडमेल त गर्नै पर्यो, लगाएर मात्रै भएन, यिनीहरूलाई गोडमेल पनि गर्न पर्यो, मलजल दिन पर्यो, पानी दिन पर्यो होइन? ल यति धेरै घाँस सपना रहेछ उखलिसकेपछि। ल उतापट्टि को लागेछ? ओहो उता त्यो सानो सानो भाइ बहिनी र सुशीला लागेछन् त। ल ठिक छ। यो गुर्दौरी फुल्यो भने यस्तो राम्रो बसाउँछ, यति ठुलो होइन, यो रातो खालको कि यो गुर्दौरी फुल ओरैसम्म पनि गोडमेल गर्नुपर्छ है। सानो सानो भाइ बहिनीहरू खै त, आहा कस्तो राम्रो काम गरिरहेको रहेछ, नाइस। आहा विद्यार्थी त पुरै लागि पऱ्यो नि, सर पनि म पनि लागि परेको अघि। ल हाम्रो सर पनि सुरु गर्नुभयो। ल सबैजनाले यसरी लामो बिदापछि यो निस्किएका यो दसैँ बिदाको घाँसहरूलाई हामी यसरी सफा गर्दैछौँ सबैजना मिलेर है। केटाकेटीलाई रमाइलो पनि लागिरहेको छ र काम पनि भइरहेको छ यहाँ। नाइस। हामी यसरी काम गरिरहेका छौँ है। ओहो यो घाम कति चर्को। विद्यालय परिसर हामी यसरी सफाइ गर्दैछौँ। यो दसैँ लागेको घाँसहरूलाई हामी यसरी सफा गर्दैछौँ विद्यार्थीहरूले र सरहरू सबै मिलेर हामी काटिरहेका छौँ र हाम्रो बगैँचाहरूलाई पनि गोडमेल गर्ने काम भइरहेको छ। 5 देखाए तपाईँहरूको पनि अपडेट देखाउन सक्नुहुन्छ है त।